안녕하세요, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिएस टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको पनि रिजल्ट आइसकेको छ भने रिजल्टमा चाहिँ हाम्रो 8965 जना विद्यार्थीहरू पास हुनुभएको थियो भने त्यो पास हुनुभएको विद्यार्थीको लागि चाहिँ स्किल टेस्ट सम्बन्धी पनि इपिएस शाखा गोरखपुरको नयाँ अहिले अपडेट आएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई मैले त्यो अपडेट सम्बन्धी जानकारी दिनुभएको कारणले गर्दाखेरि जति पनि तपाईँहरू पास हुनुभएको विद्यार्थी छ उहाँहरूले चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर महत्त्वपूर्ण जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईँहरूले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको पनि रिजल्ट आइसकेको छ र तपाईँहरू मेरो भिडियो रेगुलर हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा पनि होला, मैले एक्जाम स्टार्ट भएदेखि नै तपाईँहरूलाई चाहिँ एक्जाम सम्बन्धी सम्पूर्ण अपडेटहरू भ्याइन्जेलसम्म मैले मेरो समय मिल्जेलसम्म तपाईँहरूलाई मैले अपडेट गराएको थिएँ भने चाहिँ दोस्रो चरणको तपाईँहरूलाई मैले कट लाइन सम्बन्धी पनि म अपडेट गराएको थिएँ कि हाम्रो कट लाइन चाहिँ 38 लगभग कन्फर्म हुन्छ। पहिलो चरणमा मैले तपाईँहरूलाई 37 भनेको थिएँ भने 37 मिल्न गएको थियो र स्किल टेस्ट सम्बन्धी पनि मैले चाहिँ स्किल टेस्टमा धेरै विद्यार्थीहरू पहिलो चरणमा फाल्दैन, तपाईँहरू ढुक्क हुनुहोला भनेको थिएँ भने लगभग त्यस्तै भएको थियो। र अहिले दोस्रो चरणमा पनि मैले कट लाइन चाहिँ 38 भनेको थिएँ भने 38 नै हाम्रो चाहिँ कट लाइन हुन गएको छ। विद्यार्थीहरूले चाहिँ कमेन्टमा 38 हुन सक्दैन कि 36 कि 37 हुन्छ भनेको थियो भने मैले चाहिँ 38 चाहिँ कन्फर्म हो, 37 को पनि थोरै चान्सेस छ तर 38 नै कन्फर्म हुन्छ। पहिलो चरणमा 37 भएको थियो, दोस्रो चरणमा चाहिँ 38 कन्फर्म हुन्छ भनेको थियो भने चाहिँ 38 कन्फर्म भएको छ। र जति तपाईँहरू विद्यार्थी पास हुनुभएको छ 8965 जना सम्पूर्ण विद्यार्थीहरूलाई पास हुनुभएको विद्यार्थीहरूलाई शुभकामना छ र जो जो विद्यार्थीहरू फेल हुनुभएको छ उहाँ विद्यार्थीहरू पनि हरेस नखानु होला। तपाईँहरूको अलिकति भाग्य भनौँ न, कोरियन भाषा पास हुनलाई मैले बारम्बार भन्छु भाग्य पनि हुनुपर्छ र त्यो भाग्यले तपाईँहरूलाई साथ नदिएको कारणले गर्दाखेरि 37 ल्याउने 36 ल्याउने विद्यार्थीहरू पनि तपाईँहरू पनि मेहनत कम गरेको छैन, तर पनि अब अलिकति हुन्छ नि क्वेसनहरू गाह्रो आइदिएर अथवा विभिन्न कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको 37 36 मिलाएको छ। 37 मिलाउनु भनेको त लगभग तपाईँको झन् अझै राम्रै विद्यार्थी एकदम मेहनत गरेको विद्यार्थीले मिलाउने, तर पनि अब चाहिँ 38 भइदिएको छ। त्यही भएर चाहिँ अब तपाईँ फेल हुनुभएको विद्यार्थीले पनि राम्रोसँग मेहनत गरेर तपाईँहरूले फेरि अब अर्कोचोटिको लागि ट्राई गर्नुहोला, हरेस चाहिँ नखानु होला भन्दै अब जुन तपाईँहरू पास हुनुभएको विद्यार्थीहरू छ, पास हुनुभएको विद्यार्थीहरूलाई चाहिँ इपिएस शाखा गोरखपुरले चाहिँ एउटा फेरि नयाँ अहिले अपडेट गराइदिएको छ। स्किल टेस्ट कम्पिटिसन टेस्ट सम्बन्धी चाहिँ एउटा जुन अपडेट गएको छ त्यो अपडेट तपाईँलाई मैले अब स्क्रिन सेयर गरेर देखाउँदैछु। त्यही भएर तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर जति पनि पास हुनुभएको विद्यार्थी छ उहाँहरूले चाहिँ यो अपडेट तपाईँहरूले लिनुहोला है त। जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जति विद्यार्थीहरूले चाहिँ दोस्रो चरणको एक्जाम पास गर्न सक्नु भएको छ उहाँहरूको लागि चाहिँ एउटा फेरि म्यानुफ्याक्चरिङ क्षेत्रतर्फ दोस्रो चरणमा सेकेन्ड सिफ्टको परीक्षा कोरियन भाषा इपिएस टपिक 2023 को एक्जाम 24मा होइन रिजल्ट आउँदैछ, नतिजा प्रकाशन सम्बन्धी इपिएस कोरिया शाखाको सूचना भनेर अहिले इपिएस शाखा गोरखपुरले चाहिँ फेरि नोटिस निकालेको छ। तपाईँहरू यो पास हुने विद्यार्थीहरूको लागि चाहिँ हो। एचआरडी कोरियाको वेबसाइटमा चाहिँ बिहानै नै रिजल्ट आएर होइन हामीले रिजल्ट सबैको चेक गरिसकेको छौँ भने 38 मिलाउनेहरू पास हुनुभएको छ र अनि यो पास हुनुभएको विद्यार्थीलाई चाहिँ अब यहाँनिर नयाँ नोटिस यहाँनिर आएको छ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको दोस्रो चरण सेकेन्ड सिफ्टको कोरियन भाषा इपिएस टपिक 2023 को नतिजा प्रकाशन सम्बन्धी सूचना भनेको छ भने तपाईँको 4 महिना 21 गते आज होइन। अनि यहाँ भनेको छ कि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, अलिक जुम गरेर देखाउँदैछु। जस्तै तपाईँ यहाँ देख्न सक्नुहुन्छ नेपाल सरकार श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालय गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालय बीच समझदारी एमओयु अन्तर्गत कोरियामा नेपाली कामदार पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न एचआरडी कोरिया सर्भिस अफ कोरियाबाट मिति 2081 1 महिना भनेको वैशाख 31 गतेदेखि मिति साउनको 16 गतेसम्म सम्पन्न भएको म्याथ क्षेत्रतर्फ दोस्रो चरणको कोरियन भाषा परीक्षाको नतिजा मिति 2081 4 महिना 21मा आज प्रकाशित भएको भनेको छ। एचआरडी कोरियाबाट चाहिँ प्राप्त भएको भनेको छ। सुरुमा एचआरडी कोरियाको वेबसाइटमा आउँछ भने अनि त्यहाँदेखि चाहिँ हाम्रो फेरि गोरखपुरको लागि चाहिँ प्राप्त हुन्छ होइन। उक्त परीक्षामा संलग्न सूची अनुसार जम्मा 8965 जना उत्तीर्ण भएको बेहोरा सम्बन्धी सबैको लागि जानकारी गराइन्छ भनेको छ भने उत्तीर्ण हुन सफल हुनुभएका परीक्षार्थीहरूको नामावली यसै साथ संलग्न गरिएको छ भनेको छ। र यहाँनिर अब कोरियन भाषा परीक्षाको नतिजामा उत्तीर्ण हुनुभएका परीक्षार्थीहरूको skill test and composition test सम्बन्धी सूचना पछि प्रकाशन गरिनेछ भनेको छ भने उक्त दोस्रो चरणको स्किल टेस्ट कम्पोजिसन टेस्टको परीक्षामा उत्तीर्ण हुनुभएकोहरूको मात्र अन्तिम भन्नु मतलब चाहिँ तपाईँहरू पास हुनुभएको चाहिँ अहिले अन्तिम होइन, अब तपाईँहरूले स्किल टेस्ट पास गरे पछाडि चाहिँ अन्तिम हुन्छ भनेको हो। र तपाईँहरूलाई जुन यहाँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ जुन स्किल टेस्ट सम्बन्धी तपाईँहरूलाई चाहिँ यो अब स्किल टेस्ट चाहिँ कहिले हुन्छ भनेर चाहिँ यो तपाईँहरू कम्पिटिसन टेस्ट तपाईँहरू त्योसँग सम्बन्धित जानु भएन। तपाईँ अहिले चाहिँ इपिएस शाखा गोर्खो चाहिँ तपाईँहरू पास भइसके पछाडि एचआरडी कोरियाले चाहिँ इपिएस शाखा गोर्खोलाई चाहिँ नामावली पठाए पछाडि चाहिँ त्यो आएको छ र तपाईँहरूको अब स्किल टेस्टको सूचना चाहिँ यहाँ भनेको छ नि, केही दिनमा चाहिँ प्रकाशित हुन्छ भनेर भनेको। र यहाँ यसमा तपाईँले मेन ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यहाँ कम्पिटेन्सी टेस्ट भनेर चाहिँ यहाँ आइरहेको छ। त्यो कम्पिटेन्सी टेस्ट भनेको चाहिँ यसरी यो आएको छ। यसमा चाहिँ तपाईँहरू खासै नझुकिनु होला। कति विद्यार्थीहरू योभन्दा अगाडि अस्ति पहिलो चरणमा पनि झुकेको थियो भने यसमा चाहिँ तपाईँहरू पास भइसके पछाडि तपाईँहरूले केही पनि गर्नु पर्दैन। स्किल टेस्ट सम्बन्धी अब तपाईँहरूलाई जुन अपडेट आउँछ, कहिले कहिले हुन्छ भनेर, त्यो चाहिँ अब तपाईँहरूको सिफ्ट अनुसार, सिम्बल नम्बर अनुसार तपाईँहरूलाई चाहिँ त्यो रुटिन निकालिदिन्छ, त्यो हेरेर जानुपर्ने हुन्छ। र यो कम्पिटिसन टेस्ट भनेको चाहिँ अब यदि तपाईँहरूसँग चाहिँ कुनै सिटिभिटीबाट अथवा कुनै सेन्टरबाट चाहिँ तपाईँहरूले अब कुनै पनि ट्रेनिङ गरेको सर्टिफिकेटहरू छ भने चाहिँ त्यो सर्टिफिकेट तपाईँहरूले सबमिट गर्नु भन्ने खोजेको हो। खासमा अब यो हामीलाई नेपालबाट लाने भनेको चाहिँ अध्यक्ष कामदार भनेर खासमा चाहिँ लाने हो, होइन? हामीलाई उनीहरूले नै सबै ट्रेनिङ गराएर लाने भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँसँग त्यस्तो कुनै स्किल छ भने चाहिँ तपाईँहरूले हामीलाई सबमिट गर्न सक्नुहुन्छ भनेर चाहिँ मागेको। यसमा तपाईँहरूले खासै केही टेन्सन लिनु परेन। जति तपाईँहरू विद्यार्थी पास हुनुभएको छ, पास हुनुभएको विद्यार्थीहरूलाई सम्पूर्णलाई बधाई दिँदै तपाईँहरूलाई चाहिँ मैले फेरि पनि भने, स्किल टेस्ट सम्बन्धी तपाईँहरूले अब राम्रोसँगले तपाईँहरूले छाकीसोकीहरू के के छ त्यो चाहिँ तपाईँहरूले इम्प्रुभ गर्नु होला। यो अहिले कम्पिटिसन टेस्ट सम्बन्धी तपाईँहरूले खासै ध्यान दिनु परेन र जुन तपाईँहरूलाई स्किल टेस्ट सम्बन्धी जुन अब अपडेट आउँछ, कहिले हुन्छ भनेर त्यो सम्बन्धी पनि जानकारी गराउँदै अहिले चाहिँ मैले तपाईँलाई विशेष भन्दा जो विद्यार्थी जति तपाईँहरू पास हुनुभएको थियो, उहाँ विद्यार्थीले चाहिँ इपिएस शाखा गोर्खोले कम्पिटिसन आएको थियो, त्यो सम्बन्धी चाहिँ तपाईँलाई मैले अपडेट गराउँदै पनि सम्पूर्ण जति विद्यार्थीहरू 38 मिलाएर पास हुनुभएको छ, सम्पूर्ण विद्यार्थीहरूलाई शुभकामना दिँदै र तपाईँहरू 37, 36 लिएर असफल हुनुभएको विद्यार्थीहरूलाई फेरि पनि तपाईँहरूले चाहिँ अब आउने एक्जामको लागि राम्रोसँगले तयारी गर्नुहोला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियोमा केही बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसरी हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस्त, धन्यवाद।